हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ विज्ञापनसँग सम्बन्धित रहेको छ र निजामती र सङ्घीय संसद सेवा राजपत्र अनङ्कृत द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सो सरहको पदको लागि खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। आन्तरिक प्रतिस्पर्धा खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन चाहिँ आज खुलेको छ। 28 गते आज खुलेको छ। सोको विज्ञापन सम्बन्धीको जानकारी दिनेछु र कुन ठाउँमा कति विज्ञापन खुल्यो, कुन र फर्म कसरी भर्ने र शैक्षिक योग्यता कति चाहिन्छ र के के छन् क्राइटेरियाहरू, त्यो सम्पूर्ण जानकारीहरू यस भिडियोमा दिनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ सूचना नम्बर 1087 81 82 को सूचना हो र यो प्रकाशित मिति चाहिँ 2081 साल 11 28 गते भएको हो। र निजामती र सङ्घीय संसद सेवाका निम्न सेवा समूह तथा श्रेणीमा अप्राविधिक खुल्ला तथा समावेशी पदको प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देखाए बमोजिमको योग्यता पुगेका उम्मेद्वारका लागि दरखास्त आह्वान गरिन्छ र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूलाई आयोगको अनलाइन दरखास्त प्रणाली psconline1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनिएको छ। र भिडियोको अन्तिमसम्म हामीले आवेदन कसरी दिने त्यसको बारेमा पनि म जानकारी दिनेछु। र लोकसेवा आयोग कार्यालय धनकुटा कार्यालयबाट चाहिँ कति खुल्यो त त्यो हेरौँ। धनकुटा कार्यालयबाट आन्तरिक प्रतिस्पर्धा आप्रको लागि जस्तै न्यायमा 2 जना खुलेको छ। यसै गरी प्रशासन सामान्य प्रशासनमा 4 जना र प्रशासन लेखामा गरेर 8 जना चाहिँ यो आन्तरिक प्रतिस्पर्धाको लागि खुलेको छ। यसै गरी खुल्लामा हेर्नुपर्दा खुल्लामा न्यायमा 4 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 7 जना र लेखा 3 जना गरेर 15 जना खुल्लामा रहेको छ यो धनकुटा लोकसेवा आयोग धनकुटा कार्यालयमा। यसै गरी महिलामा चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना र लेखामा 1 जना गरेर 4 जना रहेको छ। यसै गरी आज आदिवासी जनजाति कोटामा चाहिँ न्यायमा 1 जना, पुनः विज्ञापन गरेकोमा 1 जना, माग सङ्ख्या 1 जना गरी 2 जना, सरकारी वकिलमा 1 जना र सामान्य प्रशासनमा 2 जना र लेखामा 1 जना गरेर 6 जना चाहिँ यो आदिवासी जनजाति कोटामा खोलिएको छ। यसै गरी मधेसीको कुरा गर्नुपर्दा मधेसी कोटामा न्यायमा 1 जना, सरकारी वकिलमा 1 जना र सामान्य प्रशासन 1 जना गरेर जम्मा 3 जनाको कोटा रहेको छ। यसै गरी दलित प्रशासनमा लेखामा 1 जना खोलिएको छ। यसै गरी अपाङ्गको कुरा गर्नुपर्दा लेखा न्यायमा 1 जना, यसै गरी सामान्य प्रशासनमा 1 जना गरी 2 जना चाहिँ यो धनकुटा लोकसेवा आयोग धनकुटा कार्यालयबाट खोलिएको छ। यसमा चाहिँ जम्मा 31 जनाको कोटा रहेको छ। खुल्ला, महिला, आज, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर जम्मा 31 जनाको कोटा रहेको छ। यो चाहिँ आन्तरिक प्रतिस्पर्धा 8 जना बाहेक चाहिँ जम्मा 31 जनाको चाहिँ कोटा खुलिएको छ धनकुटा कार्यालयबाट। यसै गरी इलामबाट चाहिँ हेरौँ। अब लोकसेवा कार्यालय इलामबाट चाहिँ के केमा खोलिएको छ भन्दाखेरि जस्तै न्यायमा 3 जना, सरकारी वकिलमा 1 जना, यसै गरी प्रशासन सामान्य प्रशासनमा 3 जना गरेर 7 जनाको कोटा रहेको छ। यो चाहिँ आन्तरिक प्रतिस्पर्धाको लागि हो। लोकसेवा आयोग इलाम कार्यालयले आन्तरिक प्रतिस्पर्धाको 7 जना खुलाएको छ। यसै गरी खुल्लाको कुरा गर्नुपर्दा खुल्ला न्यायमा 5 जना, यसै गरी प्रशासनमा 7 जना र अर्को प्रशासनकै लेखामा 2 जना गरेर 14 जना चाहिँ खुल्ला कोटामा चाहिँ इलाम लोकसेवा कार्यालयले खुलाएको छ यो खरिदारको लागि। त्यसै गरी महिलाको कुरा गर्नुपर्दा महिला कोटामा न्यायमा 2 जना, सरकारी वकिलमा 1 जना, यसै गरी सामान्य प्रशासनमा 2 जना गरेर 5 जनाको कोटा चाहिँ महिलामा खुलाएको छ यो इलाम कार्यालयले। यसै गरी आजको कुरा गर्नुपर्दा आदिवासी जनजाति कोटामा न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना, यसै गरी लेखामा 1 जना गरेर 4 जनाको कोटा खुलाएको छ। यो चाहिँ आज कोटामा खुलाएको हो आदिवासी जनजाति कोटामा। यसै गरी मधेसीको कोटामा मधेसी कोटामा चाहिँ न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासनमा 2 जना गरी 3 जनाको कोटा रहेको छ। यसै गरी दलितमा न्यायमा 2 जना, यसै गरी सामान्य प्रशासनमा चाहिँ 1 जना गरी 3 जना रहेछ। यसै गरी अपाङ्गको न्यायमा 1 जना गरेर चाहिँ यो इलाम लोकसेवा आयोग इलाम कार्यालयले खुलाएको छ। यसमा पनि जम्मा 30 जनाको विज्ञापन रहेको छ, 30 जनाको कोटा रहेको छ। खुल्ला, महिला, आज, मधेसी, दलित, अपाङ्ग गरेर 30 जनाको कोटा चाहिँ लोकसेवा आयोग इलाम कार्यालयले खुलाएको छ। र यो चाहिँ आन्तरिक प्रतिस्पर्धा 7 जना बाहेकको कोटा हो। यो चाहिँ कति भने 30 जनाको चाहिँ कोटा इलाम कार्यालयले चाहिँ खुलाएको छ। यसै गरी अब हामी जाऊँ खोटाङ। खोटाङ कार्यालयले चाहिँ लोकसेवा आयोग खोटाङले चाहिँ आन्तरिक प्रतिस्पर्धा आप्रको लागि सरकारी वकिल 1 जना र सामान्य प्रशासनको लागि 4 जना 5 जनाको कोटा खुलाएको छ। अब खुल्लाको कुरा गर्नुपर्दा खुल्ला न्यायमा 2 जना, सामान्य प्रशासनमा 8 जना र लेखामा 3 जना गरेर चाहिँ 13 जनाको कोटा खुलाएको छ। यसै गरी महिलाको कुरा गर्नुपर्दा न्यायमा 2, यसै गरी सामान्य प्रशासनमा 2 गरी 4 जनाको कोटा खुलाएको छ महिलाको। यसै गरी आजको कुरा गर्नुपर्दा आज 2 जना खुलाएको छ यो सामान्य प्रशासनको लागि। यसै गरी मधेसी कोटामा हेर्नुपर्दा न्यायमा 1, यसै गरी सामान्य प्रशासनमा 1 गरी 2 जनाको कोटा चाहिँ मधेसी कोटामा खुलाएको छ। यसै गरी अपाङ्ग कोटामा सामान्य प्रशासनमा 1, लेखामा 1 गरेर 2 जनाको कोटा खुलाएको छ। यसमा चाहिँ पिछडिएको क्षेत्रमा पनि खुलाएको छ, प्रशासनमा 1 जना गरेर चाहिँ यसरी चाहिँ लोकसेवा आयोग कार्यालय खोटाङले खुलाएको छ। यसमा चाहिँ खोटाङले जम्मा 24 जनाको कोटा खुलाएको छ। यसमा खुल्ला, महिला, आज, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरी जम्मा 24 जनाको कोटा चाहिँ खोटाङ लोकसेवा आयोग खोटाङ कार्यालयले चाहिँ खुलाएको छ। यसै गरी जलेश्वरमा हेरौँ, लोकसेवा कार्यालय जलेश्वरबाट चाहिँ कतिजनाको कोटा खुलाएको छ। आन्तरिक प्रतिस्पर्धाको लागि न्यायमा 8 जना, यसै गरी सामान्य प्रशासन 11 जना गरेर 19 जनाको कोटा आन्तरिक प्रतिस्पर्धाको लागि खुलाएको छ। र यसै गरी खुल्लाको कुरा गर्नुपर्दा न्यायमा 15 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 22 जना र लेखामा 2 जना गरी 40 जनाको कोटा चाहिँ जलेश्वर कार्यालयले चाहिँ खुलाएको रहेछ। खुल्लामा 40 जनाको कोटा खुलाएको रहेछ। यसै गरी महिलाको कुरा गर्नुपर्दा न्यायमा 4 जना, यसै गरी सामान्य प्रशासनमा 7 जना गरेर 11 जनाको कोटा चाहिँ महिला कोटामा रहेको छ। यसै गरी आजको कुरा गर्नुपर्दा, आदिवासी जनजातिको कुरा गर्नुपर्दा न्यायमा 7 जना, सरकारी वकिलमा 1 जना र सामान्य प्रशासनमा 5 जना गरी 13 जनाको कोटा रहेको रहेछ आजमा। यसै गरी मधेसीको कुरा गर्नुपर्दा न्यायमा 2 जना, सरकारी वकिल कार्यालयमा 1 जना, सामान्य प्रशासनमा 4 जना र लेखामा 1 जना गरी जम्मा 8 जनाको कोटा चाहिँ मधेसी कोटामा रहेको रहेछ। यसै गरी दलित कोटामा चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना गरी 2 जनाको कोटा चाहिँ दलित कोटामा रहेको रहेछ। यसै गरी अपाङ्गको कुरा गर्नुपर्दा न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना गरी 3 जना रहेको छ। यसै गरी पिछडिएको क्षेत्रको कुरा गर्नुपर्दा न्यायमा 1 जना, यसै गरी लेखा प्रशासन लेखामा चाहिँ 1 जना गरी 2 जनाको कोटा चाहिँ यो पिछडिएको क्षेत्र अन्तर्गत रहेको रहेछ। जलेश्वर कार्यालयले चाहिँ 79 जनाको कोटा खुलाएको रहेछ। खुल्ला, महिला, आज, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर जम्मा 79 जनाको चाहिँ जलेश्वर कार्यालयले चाहिँ खुलाएको रहेछ। यसै गरी काठमाडौँबाट हेरौँ, लोकसेवा आयोग काठमाडौँबाट चाहिँ कतिजनाको कोटा खुलाएको रहेछ। काठमाडौँको कुरा गर्नुपर्दा काठमाडौँमा चाहिँ जस्तै लोकसेवा आयोग काठमाडौँमा चाहिँ आन्तरिक प्रतिस्पर्धाका लागि न्यायमा 5 जना, सामान्य प्रशासनमा 7 र सामान्य प्रशासनमा 2 गरेर 14 जनाको कोटा रहेको रहेछ लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट। यसै गरी खुल्लामा न्यायमा 6, कानुनमा 1, सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 15, यसै गरी लेखामा 2 र सामान्य प्रशासन 3 गरेर 28 जनाको कोटा चाहिँ खुल्ला कोटामा रहेको रहेछ। यसै गरी महिलाको कुरा गर्नुपर्दा महिला न्यायमा 1, यसै गरी सामान्य प्रशासनमा 3, यसै गरी सामान्य प्रशासन सङ्घीय संसदको सामान्य प्रशासनमा 1 गरी 5 जनाको कोटा रहेको रहेछ। यसै गरी आज आदिवासी जनजाति कुरा गर्नुपर्दा न्यायमा 1, न्याय सरकारी वकिलमा 1, प्रशासन सामान्य प्रशासनमा 3 गरी 5 जनाको कोटा रहेको रहेछ आजमा। यसै गरी मधेसी कोटामा न्यायमा 1, यसै गरी प्रशासन सामान्य प्रशासन 3, यसै गरी प्रशासन लेखामा 1, यसै गरी सङ्घीय सांसद सामान्य प्रशासनमा 1 गरी 6 जनाको कोटा रहेको रहेछ। दलितमा सामान्य प्रशासनमा 1, अपाङ्गमा सामान्य प्रशासनमा 1, यसै गरी पिछडिएको क्षेत्रमा 1 गरेर चाहिँ लोकसेवा आयोग कार्यालय यो चाहिँ काठमाडौँले खुलाएको कोटाहरू हो र काठमाडौँमा जम्मा 47 जनाको कोटा रहेको छ। यो 47 जनामा खुल्ला, महिला, आज, यसै गरी मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर जम्मा काठमाडौँमा चाहिँ 47 जनाको कोटा रहेको रहेछ। आन्तरिक प्रतिस्पर्धामा 14 जना बाहेक 47 जनाको कोटा चाहिँ काठमाडौँ लोकसेवा आयोगको कार्यालयले खुलाएको विज्ञापन अनुसार यति रहेको रहेछ। यसै गरी अब हेटौँडाको हेरौँ। हेटौँडामा के रहेको छ भने आन्तरिक प्रतिस्पर्धाको लागि 10 जनाको कोटा खुलाएको रहेछ। यसमा मध्ये न्यायमा 3 र सामान्य प्रशासनको सामान्य प्रशासनमा 7 गरेर 10 जनाको कोटा रहेको रहेछ। यसै गरी खुल्ला न्यायमा 2, यसै गरी प्रशासन सामान्य प्रशासन 13, यसै गरी प्रशासन लेखामा 2 गरी 17 जनाको कोटा रहेको रहेछ। यसै गरी महिलाको कुरा गर्नुपर्दा प्रशासन सामान्य प्रशासन 3, प्रशासन लेखा 1 गरेर 4 जनाको कोटा रहेको रहेछ। यसै गरी आज न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासन 3 जना, 4 जनाको कोटा आज कोटामा रहेको रहेछ आदिवासी जनजातिको कोटामा। यसै गरी मधेसीको कोटामा न्याय 1 जना, सामान्य प्रशासन 2 जना, यसै गरी प्रशासन लेखा 1 जना गरी 4 जनाको कोटा रहेको रहेछ। यसै गरी अपाङ्गमा न्याय 1 जना, प्रशासन सामान्य प्रशासन 1 जना गरेर जम्मा 2 जना र प्रशासन सामान्य प्रशासन गरेर 1 जना यो चाहिँ पिछडिएको क्षेत्रमा चाहिँ खुलिएको रहेछ। यो चाहिँ हाम्रो हेटौडा लोकसेवा आयोग हेटौडा कार्यालयले खुलाएको, यो चाहिँ 32 जनाको कोटा खुलाएको रहेछ। यसै गरी पोखराको हेरौँ। अब लोकसेवा आयोग पोखरा कार्यालयले चाहिँ कुन कुनमा कति खुलाएको रहेछ हेरौँ। पोखराले न्यायमा 2 जना, यसै गरी न्याय सरकारी वकिल 1 जना, प्रशासन सामान्य प्रशासन 3 जना, यसै गरी प्रशासन लेखामा 8 जना गरेर यो आन्तरिक प्रतिस्पर्धाको लागि खुलाएको छ 8 जना। यसै गरी खुल्लाको कुरा गर्नुपर्दा न्यायमा 6 जना, न्याय सरकारी वकिलमा 1 जना, प्रशासन सामान्य प्रशासन 7 जना गरी 14 जनाको कोटा चाहिँ खुल्लामा खुलाएको रहेछ। यसै गरी महिलाको कुरा गर्नुपर्दा महिला न्यायमा 2, यसै गरी प्रशासन सामान्य प्रशासन 1 गरी 3 जनाको कोटा खुलाएको रहेछ। यसै गरी आजको कुरा गर्नुपर्दा न्यायमा 1 जना, सरकारी वकिल न्यायमा 1 जना, यसै सामान्य प्रशासन 2 जना, यसै गरी लेखामा 1 जना 5 जनाको कोटा। यसै गरी मधेसीमा न्यायमा 2 जना, सामान्य प्रशासनमा 2 जना गरी 4 जना कोटा। यसै गरी दलितमा प्रशासनमा सामान्य प्रशासनमा 1 जना गरेर पोखरा कार्यालयले चाहिँ 27 जनाको विज्ञापन गरेको रहेछ। यो 27 जनामा चाहिँ खुल्ला, महिला, आज, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर चाहिँ 27 जनाको विज्ञापन चाहिँ पोखरा कार्यालयले चाहिँ गरेको छ। यसै गरी बागलुङको हेरौँ। बागलुङमा आन्तरिक प्रतिस्पर्धाको लागि न्यायमा 3, सरकारी वकिल 1, सामान्य प्रशासन 4 गरी 8 जनाको कोटा रहेको रहेछ आन्तरिक प्रतिस्पर्धाको लागि। यसरी खुल्लाको कुरा गर्नुपर्दा न्यायमा 3 जना, न्याय सरकारी वकिलमा 1 जना, यसै गरी प्रशासन सामान्य प्रशासनमा 7 जना गरेर चाहिँ 11 जनाको कोटा खुलाएको रहेछ। यसै गरी महिलाको कुरा गर्नुपर्दा महिला प्रशासनमा सामान्य प्रशासनमा 2 जना खुलाएको छ। यसै गरी आजको कुरा गर्नुपर्दा आज सामान्य प्रशासनमा 2 जना, न्यायमा 2 जना, यसै गरी सामान्य प्रशासनमा 2 जना गरी 4 जनाको कोटा रहेको छ। यसै गरी मधेसी कोटामा चाहिँ सामान्य प्रशासन 2, लेखा 1 गरी 3 जनाको कोटा रहेको छ। दलितमा 1 जना, यो प्रशासनमा, अपाङ्ग न्यायमा 1 जना गरेर चाहिँ यसरी यो बागलुङले चाहिँ खुलाएको छ। लोकसेवा आयोग कार्यालय बागलुङले 22 जनाको कोटा खुलाएको छ। अब यसै गरी बुटोलको हेरौँ। बुटोल कार्यालयले कति खुलाएको छ। बुटोलमा आन्तरिक प्रतिस्पर्धाको लागि 7 जनाको कोटा रहेको छ, न्याय र 3 जना र सामान्य प्रशासनमा 4 जना गरी 7 जनाको कोटा रहेको छ। यसै गरी खुल्लामा चाहिँ न्यायमा 7 जना, सामान्य प्रशासन 7 जना, यसै गरी लेखामा 2 जना चाहिँ कोटा खुलाएको छ। यसै गरी महिलाको कुरा गर्नुपर्दा महिला न्यायमा 2, सामान्य प्रशासन 3 र लेखामा 1 गरेर खुलाएको छ। यसै गरी आजको कुरा गर्नुपर्दा आज आदिवासी जनजाति कोटामा चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जनाको कोटा खुलाएको छ। यसै गरी मधेसीको कुरा गर्नुपर्दा न्यायमा 1 र सामान्य प्रशासन सामान्य प्रशासनमा 1 गरेर 2 जनाको कोटा खुलाएको छ। यसै गरी दलित कोटाको कुरा गर्नुपर्दा दलितमा सामान्य प्रशासनमा 1, यसै गरी न्यायमा 1, यसै गरी प्रशासन लेखामा 1 गरेर खुलाएको छ र यसरी चाहिँ खुलाएको छ। यसरी बुटोलले चाहिँ 30 जनाको कोटा खुलाएको छ जम्मा। र लोकसेवा आयोग कार्यालय दाङ कार्यालयले चाहिँ कति खुलाएको छ त्यो हेरौँ।
दाङमा चाहिँ तपाईहरुले आन्तरिक प्रतिस्पर्धाको लागि 6 जनाको कोटा देख्न सक्नुहुनेछ। न्यायमा 3 र प्रशासन सामान्य प्रशासन 3 गरी 6 जनाको आन्तरिक प्रतिस्पर्धा आप्रको लागि र खुला भनेको तपाईको न्यायमा 4 र सामान्य प्रशासन 6 गरी 10 जनाको कोटा, महिला भनेको न्यायमा 1 सामान्य प्रशासन 1 गरी 2 जना, यसै गरी आजमा प्रशासन सामान्य प्रशासनमा 1, यसै गरी प्रशासन सामान्य प्रशासन 3 र प्रशासन सामान्य प्रशासन 1 गरेर यसरी दाङ कार्यालयले खुलाएको छ, 17 जनाको कोटा खुलाएको छ। यसै गरी सुर्खेतको हेरौँ। सुर्खेत कार्यालयले आप्रको लागि सरकारी वकिलमा 2, सामान्य प्रशासनमा 4 र लेखामा 1 गरेर 7 जनाको कोटा खुलाएको छ। खुलाको कुरा गर्नुपर्दा न्यायमा 2, सरकारी वकिल 1, सामान्य प्रशासन 10 र लेखा 1 गरेर 14 जनाको खुल्ला कोटामा खुलाएको छ। यसै गरी महिलाको कुरा गर्नुपर्दा महिला न्यायमा 2, सरकारी वकिल 1, प्रशासनको सामान्य प्रशासन 2, लेखामा 1 जना गरी 6 जना। यसै गरी आदिवासी जनजातिको कुरा गर्नुपर्दा न्यायमा 3 र सामान्य प्रशासन 2 र लेखामा 1 गरेर 6 जनाको कोटा खुलाएको छ। यसै गरी मधेसीको कुरा गर्नुपर्दा न्यायमा 1, यसै गरी सामान्य प्रशासनमा 3 गरेर 4 जनाको कोटा रहेको छ। अपाङ्गमा 1 जनाको छ। यसै गरी सामान्य प्रशासनको पिछडिएको क्षेत्रमा 1 जना गरेर यसरी खुलाएको छ। यो चाहिँ सुर्खेत लोकसेवा आयोग सुर्खेत कार्यालयले 32 जनाको कोटा खुलाएको छ। र अब हामी हेरौँ जुम्ला कार्यालयले कति खुलाएको छ। जुम्लाले चाहिँ तपाईँको आन्तरिक प्रतिस्पर्धाको लागि 4 जनाको कोटा खुलाएको छ। यो चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनमा 3 जना गरेर 4 जनाको कोटा खुलाएको छ। यसै गरी खुल्ला न्यायमा 3 र सामान्य प्रशासन 6 जनाको कोटा खुलाएको छ। यसै गरी महिलामा न्यायमा 1, सामान्य प्रशासनमा 2 को जनाको कोटा खुलाएको छ। आजमा प्रशासनमा 2 जना, यसै गरी मधेसीमा प्रशासनमा 1 जना, यसै गरी दलितमा 1 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 1 जना गरेर 3 जनाको कोटा चाहिँ दलितमा खुलाएको छ। अपाङ्गमा चाहिँ प्रशासन सामान्य प्रशासनमा 1 जना, यसै गरी न्यायमा 1 जना गरेर चाहिँ यसरी चाहिँ खुलाएको छ। यो चाहिँ हाम्रो जुम्लाले खुलाएको हो। जुम्लाले जम्मा 20 जनाको कोटा खुलाएको छ। यसै गरी दिपायलको हेरौँ। दिपायल कार्यालयले चाहिँ न्यायमा 2, सामान्य प्रशासनमा 6, यसै गरी लेखामा 1 गरेर आन्तरिक प्रतिस्पर्धाको लागि 9 जनाको कोटा खुलाएको छ। यसै गरी खुल्लामा न्यायमा 3, यसै गरी सामान्य प्रशासनमा 15 जनाको कोटा खुलाएर 18 जनाको चाहिँ खुल्लामा खुलाएको छ। यसै गरी महिलाको कुरा गर्नुपर्दा महिलामा चाहिँ 1 जना न्यायमा र सामान्य प्रशासन 4 जना गरी 5 जनाको कोटा खुलाएको छ। आजमा कुरा गर्नुपर्दा न्याय र प्रशासनमा 1 र 3 गरी 4 जनाको कोटा खुलाएको छ। मधेसीमा 2 जनाको, यसै गरी यो चाहिँ सामान्य प्रशासनको लागि हो र यसै गरी अपाङ्गमा सामान्य प्रशासनमा 1 जना गरेर खुलाएको छ र पिछडिएको क्षेत्रमा 1-1 गरेर न्याय र सामान्य प्रशासन गरी 2 जनाको कोटा खुलाएको छ। यो चाहिँ दिपायलको हो। दिपायलमा 32 जनाको कोटा खुलाएको छ। अब हामी महेन्द्रनगरको हेरौँ। महेन्द्रनगरले आन्तरिक प्रतिस्पर्धाको लागि 6 जनाको कोटा खुलाएको छ। यसमा चाहिँ न्याय र सामान्य प्रशासन गरी 2 र 4 गरी 6 जनाको कोटा खुलाएको हो। यसरी खुल्लाको कुरा गर्नुपर्दा न्यायमा 2, सामान्य प्रशासन 7 र लेखामा 1 जनाको कोटा खुलाएको छ र गरी 10 जनाको कोटा खुलाएको छ। यसै गरी महिलाको कुरा गर्नुपर्दा न्यायमा 1 र सामान्य प्रशासन 2 जनाको कोटा गरी 3 जनाको कोटा खुलाएको छ। आजमा सामान्य प्रशासनमा 1, मधेसीको कुरा गर्दा मधेसमा न्यायमा 3 जना र सामान्य प्रशासन 2 जनाको कोटा खुलाए 5 जनाको। यसै गरी अपाङ्गको कुरा गर्नुपर्दा सामान्य प्रशासनमा 1 र न्यायमा 1 गरेर जम्मा चाहिँ यसरी चाहिँ खुलाएको छ। यो चाहिँ हाम्रो महेन्द्रनगर लोकसेवा आयोग कार्यालय महेन्द्रनगरको, यसमा 21 जनाको कोटा खुलाएको रहेछ। यसपालि सबैभन्दा धेरै विज्ञापन चाहिँ जलेश्वर कार्यालयबाट रहेको छ। जलेश्वर कार्यालयबाट तपाईँको 79 जनाको विज्ञापन रहेको छ र तपाईँहरूले अब यीमध्ये आफूलाई पाएक पर्ने स्थान छनौट गरेर चाहिँ तपाईँहरूले चाहिँ खरिदार सङ्घीय खरिदार विज्ञापन 2081 को फागुन 28 गते भएको विज्ञापनमा तपाईँहरूले चाहिँ यसमा चाहिँ भर्न सक्नुहुनेछ। अब अन्य विवरणहरू हेरौँ। विज्ञापन सम्बन्धी विशेष सूचना भनेर यहाँ लेखिएको छ। सर्वसम्मानित सर्वोच्च अदालतमा ऋण नम्बर यति 078 WO 60 उप भएको उत्प्रेरणा परमादेश आदेश बमोजिम जारी हुने सङ्घीय निजामती ऐन र समावेशी समूहको हकमा समेत पद सङ्ख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई निजामती सेवा ऐन 2049 बमोजिम विज्ञापन सूचना प्रकाशन गरिएको छ भनेर लेखिएको छ। परीक्षाको किसिम भनेर पाठ्यक्रमले तोकिए बमोजिम लिखित, कम्प्युटर, सिप र सिप परीक्षण र अन्तर्वार्ता हुनेछ भनेको छ। परीक्षा केन्द्रको कुरा गर्नुपर्दा प्रथम र द्वितीय चरणको विज्ञापन सम्बन्धित आयोग धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, दाङ, बुटौल, दाङ, सुर्खेत जिल्ला दिपायल र महेन्द्रनगर कार्यालय तोके बमोजिम हुनेछ। साथै लोकसेवा आयोगले जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षाको केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग कार्यालय सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षाको केन्द्रको हुम्ला जिल्लाको सदरमुकाम तथा लोकसेवा आयोग जुम्लाबाट पनि जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। अब दस्तुर कति लाग्छ हेरौँ। प्रत्येक विज्ञापनको लागि 500 रुपियाँ दस्तुर लाग्नेछ हैन। समावेशी समूह थप विज्ञापन आवेदन दिन उम्मेदवारको हकमा प्रत्येक समूहको 150 लाग्नेछ। तपाईँहरूले यदि खुल्ला र महिलामा भर्नुभयो भने 650 लाग्ने भयो। यसरी खुल्ला महिला र जनजातिमा भर्नुभयो भने 800 लाग्ने भयो। यसरी चाहिँ 150 थप दस्तुर बुझाउनु पर्ने रहेछ हैन। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरको आधारमा एकभन्दा बढी क्लस्टर प्रयोग क्लस्टर प्रत्येकका लागि 150 र 150 का दरले चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ भन्ने रहेको छ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 12 19 गते र दोब्बर दस्तुर भने 2081 12 26 गतेसम्म तपाईँहरूले चाहिँ यसमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। उम्मेदवारको उमेर हदको कुरा गरौँ। उमेर हदको कुरा गर्नुपर्दा 2081 12 19 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको र अपाङ्गको हकमा भने 40 वर्ष ननागेको हुनुपर्नेछ, 18 वर्ष चाहिँ पुगेको हुनुपर्ने भयो हैन। निजामती सेवा पदमा बहाल स्थायी निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन। साथै सङ्घीय संसद सेवाको पदमा सङ्घीय संसद सेवाका बहालवाला स्थायी कर्मचारी र समान प्रकृति र अन्य सरकारी सेवा र निजामती र स्वास्थ्य सेवाका बहालवाला स्थायी कर्मचारीलाई उमेर हद लाग्ने छैन भनेको छ। दरखास्तको दस्तुर बुझाउने विधि। दरखास्त दस्तुर आयोगको अनलाइन प्रणाली मार्फत विद्युतीय मार्फत सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ। तपाईँहरूले चाहिँ कनेक्ट आइपिएस खल्ती लगायतका अनलाइनबाट पनि बुझाउन सक्ने हो भने तपाईँले बैङ्कमा गएर पनि बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ ढिलोमा तपाईँहरूले 12 27 गतेसम्म चाहिँ तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाउनु पर्दछ। र अपलोड गर्नुपर्ने कागजातको कुरा गर्नु पर्यो। अपलोड गर्नुपर्ने कागजातको कुरा गर्नुपर्दा उम्मेदवारको आफ्नो शैक्षिक योग्यता तथा अनुभव समावेशी समूहमा हुने खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनले तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीले तोकिए बमोजिम PDF फर्मेटमा अपलोड गर्नुपर्दछ। साथै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको आइडी को भाग र स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ र दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धी उम्मेदवारले स्वयं पूर्ण जवाफदेहिता हुनुपर्नेछ। अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने परीक्षा लिखित परीक्षाको नतिजा प्रकाशित गरेपछि चाहिँ सूचना प्रकाशित गर्नेछ। पदमा रहेर गर्नुपर्ने कार्य भनेको सेवा सम्बन्धी कार्य भइहाल्यो। तलबको कुरा गर्नुपर्दा प्रचलित कानुन बमोजिम चाहिँ तलब हुनेछ। सेवा सम्बन्धी कुरा गर्नुपर्दा सेवा समूह प्रशासन समूहले गर्न तोकिएको सम्बन्धित कार्यालय मन्त्रालय निकायको कुरा गर्नु निकाय भनेको छ। यसमा चाहिँ अब परीक्षा कहिले हुन्छ त? निजामती र सङ्घीय संसद सेवाको संयुक्त तथा एकीकृत लिखित परीक्षाको कार्यक्रम खुल्ला तथा समावेश सबैका लागि परीक्षाका लागि समूहका लागि प्रथम चरणको परीक्षा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिपको लागि परीक्षा भनेको 2082 1 20 गते हुनेछ। वैशाखको 20 गते चाहिँ तपाईँको परीक्षा हुनेछ। यसको द्वितीय परीक्षा भने कार्यालय व्यवस्थापन सम्बन्धी भनेको 2082 3 20 गते 2 बजे हुनेछ। माथिको चाहिँ 11 बजे हुने रहेछ हैन। तृतीयको भनेको तृतीय पत्रको भने कार्य ज्ञान सम्बन्धीको भने 2082 3 21 गते दिनको 2 बजे चाहिँ परीक्षा हुनेछ। तपाईँको परीक्षा कहिले हुनेछ भन्ने पनि जानकारी दिएँ। यसै गरी आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको कार्यक्रम भने यो आन्तरिक आप्र लेखेको चाहिँ यो प्रथम चरणको 82 3 22 गते र द्वितीय पत्र सेवा सम्बन्धी कार्य 82 3 23 गतेको 2 बजे हुने रहेछ। अब आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गरौँ। र आन्तरिक प्रतियोगिताको खुल्ला तथा समावेशीका लागि आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशीको लागि के रहेको छ त भन्दाखेरि जस्तै निजामती सेवा ऐन 2049 को दफा 10 र सङ्घीय संसद सचिवालय ऐन 2064 को दफा 20 बमोजिम अयोग्य नभएको तथा देखाए अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। भन्दाखेरि न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूह, प्रशासन र सङ्घीय संसद सेवा, सामान्य प्रशासनका समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ हैन। प्रशासन सेवा लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन संस्था वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ।
अर्को कुरा नोटमा के लेखिएको छ भन्दा ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ। आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना भनेको छ। यो आन्तरिक प्रतियोगिताको तपाईँले हेर्न सक्नुहुनेछ। एसएलसी पास गरेको हुनुपर्नेछ। अब प्रशासन र लेखा समूहको लागि चाहिँ शिक्षण संस्थाबाट गणित वा ऐन जस्ता ऐच्छिक विषयमा लेखालेखी एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। जिपिएको हकमा चाहिँ एसएलसी परीक्षा उत्तीर्ण गर्ने जिपी उम्मेदवारको हकमा जिपिए 2 वा सोभन्दा माथिको, जिपिए 2 भन्दा तल आएकोले चाहिँ भर्न पाएन, जिपिए 2 भन्दा माथि चाहिँ पुरा गरेको हुनुपर्नेछ भनिएको छ। आन्तरिक प्रतियोगिताका विशेष सूचना भनेको छ। खुला तथा समावेशको लागि विशेष सूचना यो तपाईँहरूले यहाँ पढ्न सक्नुहुनेछ। र उम्मेदवारले पेश गर्नुपर्ने थप कागजातहरू भनिएको छ। समावेशी समूहको कागजातहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो त थियो विज्ञापन सम्बन्धीको जानकारी, कुन कार्यालयबाट कति विज्ञापन भए र कहिलेसम्म फर्म भर्न पाइन्छ र सम्पूर्ण जानकारी विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले दिएँ। यदि तपाईँलाई फर्म कसरी भर्ने त्यो बारेमा पनि जानकारी लिनु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, त्यसको पनि म भिडियो बनाएर अपलोड गर्नेछु। र विज्ञापन सम्बन्धी केही कन्फ्युज भयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, मैले बुझेसम्म जानेसम्म तपाईँलाई चाहिँ जवाफ दिने प्रयास गर्नेछु। र तपाईँहरूले यस्तै विज्ञापन सम्बन्धी लगायत अन्य जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ र सब्सक्राइब गरेर राख्नुभयो भने यस्तै खालको जानकारीमूलक भिडियोहरू प्राप्त गरिरहनुहुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।